सन् 2019 हामीबाट विदा हुँदैछ। कुनै बेला 2019 पनि यस्तै तामझामका साथ हामीमाझ आएको थियो, जसरी अहिले 2020 आउन लागेको छ। आएकाहरू जानैपर्ने नियमका कारण 2019मा नेपालका धेरै चर्चित कलाकारहरू धरतीबाट विदा भएका छन्। समयकै क्रममा हामीले उनीहरूलाई गुमाएका छौँ। यसपटकको हाम्रो रिपोर्ट सन् 2019मा हामीले गुमाएका चर्चित कलाकारहरूको विषयमा केन्द्रित छ। को को हुन् त ती कलाकारहरू जसलाई हामीले 2019मा गुमायौँ?
लोकपपको क्षेत्रमा धमाका मच्चाइरहेको नेपथ्य ब्यान्डको चर्चित गीत छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, अरुण थापाले गाएको दोष कसैलाई दिन चाहन्न पिउनेछु बरु आँखाको आँसु, शर्मिला बर्देवा र रविन श्रेष्ठले गाएको आँखैमा झलझली हितैको दौतरी र राजु लामाले गाएको भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई जस्ता चर्चित गीतका सर्जक हुन् सुक गुरुङ। उनको यही डिसेम्बर 21मा 54 वर्षको उमेरमा पोखराको चरक मेमोरियल अस्पतालमा उपचारका क्रममा निधन भयो। नेपाली आधुनिक तथा लोकपप जगतलाई उनले दिएका केही गीत सदाबहार रूपमा चलिरहेका छन्। बजारमा उनले ल्याएका 11वटा एल्बम छन्। पछिल्लो समय मधुमेह र उच्च रक्तचापका कारण दृष्टि गुमाएका गुरुङले मृगौला पनि गुमाएका थिए। उनको हप्तामा 2 पटक डायलासिस भइरहेको थियो।
चलचित्र कान्छीको हिट गीतमा आफ्नो नृत्य र अभिनयले दर्शकलाई हँसाउन सफल वरिष्ठ हास्य व्यङ्ग्य अभिनेता आनन्द थापाको यही 2019 सेप्टेम्बर 17मा 80 वर्षको उमेरमा निधन भयो। भक्तपुरमा बस्दै आएका कलाकार थापा घरमा परिवारसँग बोल्दा बोल्दै बसेकै ठाउँमा ढलेका थिए। उनी विगत 2 वर्षदेखि पक्षघातको समस्याले पीडित थिए। आनन्द थापा विक्रम सम्वत 2020 सालतिरै नाटकमा लोकप्रिय भइसकेका थिए। त्यतिबेला उनी नाटकमा महिलाको भूमिका निर्वाह गर्ने कलाकारका रूपमा समेत लोकप्रिय थिए। उनले विक्रम सम्वत 2020 पछि 2050को दशकसम्म 7 दर्जन बढी नाटकमा अभिनय गरेका थिए।
नेपाली चलचित्र क्षेत्रमा 30 वर्षभन्दा धेरै समय बिताएका केशव भट्टराईको यही 2019 डिसेम्बर 16मा हृदयघातका कारण निधन भयो। नेपाली चलचित्र क्षेत्रका वरिष्ठ निर्माता तथा कलाकार भट्टराईले निर्माण गरेको पछिल्लो चलचित्र यात्रा हो। उनले निर्माण गरेका थुप्रै चलचित्रले समाजमा राम्रो छाप छाडेका छन् भने व्यापार पनि उल्लेख्य गरेका छन्। गएको चैत 4मा बसेको मन्त्री परिषद बैठकले भट्टराईलाई नेपाली चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो। उनले चलचित्र विकास बोर्डको अध्यक्ष भएपछि केही नयाँ काम गर्ने सोच बनाएका थिए। अल्पायुमै उनको निधन भएपछि ती योजनाहरू पनि उनीसितै बेलाए। उनको निधनले नेपाली चलचित्र उद्योगमा अपूरणीय क्षति पुगेको छ।
2019 डिसेम्बर 4मा नेपाली चलचित्रका कलाकार दीपक छेत्रीको 58 वर्षको उमेरमा निधन भयो। क्यान्सर पीडित छेत्री दिल्ली बजार स्थित आफ्नै निवासमा कोठाभित्र सुतेकै अवस्थामा मृत भेटिएका थिए। छेत्रीको शवको पोस्टमार्टम त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको थियो। उनी अभिनयको क्रममा पाएको रोलमा धेरै राम्रो भूमिका निर्वाह गर्न सक्ने कलाकार थिए।
लामो समयदेखि नेपाली चलचित्रमा सक्रिय रहेका छेत्रीले दर्जनौं नेपाली चलचित्रमा अभिनय गरेका थिए।
73 वर्षको उमेरमा 2019 अगस्त 17मा अभिनेत्री सुभद्रा अधिकारीको निधन भयो। अधिकारी दम रोगबाट पीडित थिइन्। नाटकबाट कलाकारिता यात्रा सुरु गरेकी उनले चिनो, कन्यादान, बसन्ती, मुनामदन लगायतका चलचित्रहरूमा प्रभावशाली अभिनय गरेकी छिन्। अधिकारीको 63 वर्ष लामो कला यात्रालाई समेटिएको जीवनगाथा कलाकार सुभद्रा अधिकारी जीवनगाथा पुस्तक पनि प्रकाशित छ।
चलचित्र निर्देशक किशोर राणाको पनि 2019 अगस्त 21मा निधन भयो। राणाको 54 वर्षको उमेरमा ललितपुरको निदान अस्पतालमा निधन भएको थियो। लामो समयदेखि मृगौला रोगबाट पीडित राणा विगत 6 वर्षदेखि नियमित डायलासिस गर्दै आएका थिए। भारतमा पनि उनले उपचार गराएका थिए, तर आर्थिक स्थिति कमजोर भएका कारण उनले मृगौला प्रत्यारोपण गर्न भने सकेनन्। राणाले कर्जा, सीमारेखा, करोडपति, राँको, एक नम्बरको पाखे, घामछाया, सन्तानको माया, बन्दकी, शिवशक्ति, मिस्टर मङ्गले, कारभाइ लगायत दर्जनभन्दा बढी सफल चलचित्रहरू निर्देशन गरेका थिए।
मुसु मुसु हाँसी देऊ न लैलै, गाजलुले आँखा छोपी, मायाले माया गाँसी देऊ जस्ता चर्चित गीतका गायक नर्दन तेन्जिङ भुटियाको पनि यही वर्षको साउन 29 गते अर्थात् अगस्त 14मा 69 वर्षको उमेरमा लन्डनमा मृत्यु भयो। उनी the Himalayan ब्यान्डका भोकलिस्ट र संस्थापक पनि थिए। भुटिया लामो समयदेखि घाँटीको क्यान्सरबाट पीडित थिए।
झस्किएर दुख्छ यो मुटु मेरो उसैको यादमा, के भूल भयो प्रिया मसँग बोल्दिनौ, सुरिलो रुख सल्लै हो लगायतका लोकप्रिय एवं कालजयी गीतका गायक तथा सङ्गीतकार मदन दिब्बिम पनि यो वर्ष अस्ताए। 2076 वैशाख 10 अर्थात् 2019 अप्रेल 23 का दिन अमेरिकामा 71 वर्षको उमेरमा उनको निधन भयो। मदन नेपाली साङ्गीतिक यात्रालाई विदेशी भूमिमा पनि त्यत्तिकै मलजल दिँदै सबैको प्रेरणाको स्रोत बनेका थिए। वरिष्ठ सङ्गीतकार मदन दिब्बिमका 1500 भन्दा धेरै साङ्गीतिक सृजनाहरू उपलब्ध छन्।
नेपाली चलचित्र क्षेत्रमा बीएस राणा नामले चिनिएका कलाकार कुनै बेलाका राजकुमार थिए। उनी श्री 3 पद्म शमशेरका नाति थिए। उनको वास्तविक नाम वेदेन्द्र शमशेर जङ्गबहादुर राणा थियो। एउटा पूर्व राजकुमार एवं अभिनेताको 2019 फेब्रुअरी 1मा गुमनाम निधन भयो। समयमा उपचार हुन नसकेका कारण उनको मृत्यु चाँडै भएको थियो। मृत्यु पश्चात अन्त्येष्टि गर्नका लागि आवश्यक कात्रो खरिद गर्ने रकम समेत उनको परिवारसँग बाँकी थिएन। चलचित्रकर्मीहरूले चन्दा सङ्कलन गरेर उनको 13 दिने कार्य गरिदिएका थिए। 100 जति ठूलो पर्दा र केही सानो पर्दाका प्रसिद्ध अभिनेताको त्यस्तो किसिमको निधनले चलचित्रकर्मीहरू शोकाकुल भए। अन्याय, कोसेली, बसन्ती, दुई थोपा आँसु, दक्षिणा, सेतोबाघ, करोडपति, नेपाली बाबु, चिनो, दर्पण छाया 2 लगायतका नेपाली चलचित्रमा उनको अभिनय देख्न सकिन्छ।
कलाकार गणेश मुनाल अर्थात् गणेश नेउपानेको २०१९ को जनवरी २१मा ६८ वर्षको उमेरमा निधन भयो। दमका रोगी मुनालको वीर अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। मुनालले प्रेमयुद्ध, दिदीबहिनी, मिस्टर डन, सेतो बाघ तथा तितो सत्य लगायतका टेली श्रृङ्खलामा अभिनय गरेका थिए। मुनाल काठमाडौँ महाङ्कालका स्थायी बासिन्दा थिए।